मोदी।
अनि यो रेगुलर ब्लड डोनरलाई के अरे साइकेट्रिक प्रब्लम कहिले पनि हुँदैन, किनभने प्रेसर मेन्टेन भएर बसेको हुन्छ। उसलाई क्यान्सर जस्तो घातक रोग लाग्दैन रेगुलर ब्लड डोनर। अनि त्यो रेगुलर ब्लड डोनरलाई हत्तपत्त फ्याटी लिभर भन्ने कहिले ब्लड डोनेट गर्नुमा जुन एउटा पुण्य छ, त्यो खालको कसैको एउटा अमूल्य ज्यान जान्छ।
र यसरी नै च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हामी पोख्रेबोङ बजार गोर्खा गरिमय समाजद्वारा धेरै धेरै धन्यवाद साथै नमस्कार टक्राउँदछौँ। र आज हामी यस पोख्रेबोङ बजार गोर्खा गरिमय समाजद्वारा र साथै सुकियापोखरी थाना प्रभारी प्रबन्धक र साथै सिलगढीका गोर्खा चेरिटेबल हस्पिटालिटीको संयुक्त आयोजनमा यो ब्लड डोनेसन केन्द्र डोनेसनको निमित्त आज हामीले यहाँनिर क्याम्प राखेका थियौँ र क्याम्पको माध्यमअनुसार हामीले आज ब्लड दिन सक्षम बन्यौँ। र साथै त्यसमा हामीले जो आँखा अनि कानका डक्टरहरू र साथै जो तपाईँको भन्नुपर्दा सुगरका पेसेन्टहरू पनि सबैले आजको यस क्याम्पका उपलब्ध उठाउनुभयो। र उहाँ रोटरी क्लबबाट आउनुभएका आँखाका डक्टरहरू अनि ब्लड क्याम्पका सबै डक्टर साहबहरू आएर हामीले यहाँ आज सम्पूर्ण हाम्रा जनताहरूले ब्लड डोनेसन दिएर हामीलाई धेरै धेरै उपलब्ध पाएका छौँ, जो कि निमुखा जनताहरू, जो कि यहाँनिर अब गरिबी रेखादेखि मुनि बस्ने जनताहरूले निकै राम्रो यहाँनिर उहाँहरूले उपलब्ध उठाउनुभयो। उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद टक्राउँदछौँ। र जति पनि तल सिलगढी तराई क्षेत्रबाट आउनुहुने हाम्रा रोटरी क्लबका सबै सम्पूर्ण इन्टायर टिमहरूलाई हामी गोर्खा गरिमय समाजद्वारा धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ। धन्यवाद।
आज कतिजनाले त आज ब्लड डोनेसन गर्यो?
र आज हामी यहाँ हाम्रो यो क्याम्पमा 40 जनाले चाहिँ ब्लड डोनेट गर्नुभयो। उहाँहरूको सबै ग्रुप उहाँहरूले आफ्नो आफ्नो सर्टिफिकेट पनि लिएर जानुभएको छ।
यहाँ आज आँखाको टेस्ट गर्नु चाहिँ थुप्रै आउनुभएको थियो र यहाँ थुप्रैमा चाहिँ यी मध्येहरूमा चाहिँ हाम्रो 20 जना चाहिँ केट्रेक भएको डक्टरहरूले पाइयो र उहाँहरूलाई एउटा यो लायन्स क्लब होइन, लायन्स क्लबबाट चाहिँ के भन्नुभएको छ भने यो 20 जनाहरूको हामीलाई यो प्रिस्क्रिप्सनहरू पनि दिनुभएको छ, उहाँको फोन नम्बरहरू पनि यहाँ छँदैछ र उहाँहरूलाई हामी कन्ट्याक्ट गरेर अब उहाँहरू जानु सक्छ सक्दैन हामी उहाँहरूलाई सबै सोधेर र जानु सक्छ कतिजना जानु सक्छ के जानु सक्छ हामी सबै उहाँहरूलाई मिलाएर र हाम्रो समाजद्वारा नै यहाँनिर उहाँहरूले भन्नुभएको छ गाडी पनि गरिदिनु भनेर हामी गाडी साडी गरेर हाम्रो यहाँबाट समाजका हाम्रो सदस्यहरू दुईजनालाई यिनीहरूको देखरेखको निम्ति हामी पठाउनेछौँ तल सिलगढीसम्म पुऱ्याउनुको लागि र यिनीहरूलाई फ्री अफ कस्टमा अपरेसनहरू गरिदिने भएको छ है। र यही अब यस्तै कुराहरू लिएर जस्तै आज हाम्रो यहाँ ब्लड प्रेसरहरू चेक भयो, सुगरहरू चेक भयो र ब्लड यहाँनिर डोनरहरू पनि 50देखि माथि नै आउनुभएको थियो, तर 40 जनाको चाहिँ ब्लड प्रेसर हाई के एलर्जी के के भएकोले यो ब्लड निकाल्नु पाएन है। र यहाँ जति पनि हाम्रो आज यो गोर्खा गरिमा समाजको तत्त्वावधानमा यो प्रोग्रामहरू गरेर उहाँहरूले डोनेट गर्नुभयो, उहाँहरूलाई हाम्रो गोर्खा गरिमय समाजबाट एकदमै मरिमरि उहाँहरूलाई धन्यवाद दिँदैछौँ। साथै हाम्रो सुरेन्द्रज्यू, साथै यहाँ जति पनि आज उहाँको टिमहरू आउनुभएको थियो उहाँहरू सबैलाई हामी एकदमै मरिमरि हाम्रो गोर्खा समाज पोख्रेबुङबाट चाहिँ उहाँहरूलाई मरिमरि।